जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष शिवलाल थापा मगरज्यूलाई आग्रह गर्छु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय पाथीभरा मकुर्लुङ नो केबल कार अभियानका अभियन्ता साथीहरू, विभिन्न राजनीतिक दलबाट सहभागी हुनुभएका राजनीतिक कर्मी साथीहरू, विभिन्न सङ्घ संस्था लगायत न्यायप्रेमी जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीका भाइहरू, सर्वप्रथम म के भन्न चाहन्छु भने म मगरातको एउटा कार्यकर्ता भएको हुनाले म सबैलाई जोरले भन्न चाहन्छु। दोस्रो कुरा, यो चाहिँ नि जोजोलप्पाको चाहिँ नि क्षेत्रमा बसेर आज मैले मञ्चको अगाडि बोलिराखेको छु। जय जोजोलप्पा, जय फ्याफुल्ला। त्यसरी नै म सेवारो भन्न चाहन्छु, निनी उही पनि भन्न चाहन्छु, छ्याजल्लो भन्न चाहन्छु। आदरणीय मित्रहरू सबैलाई अन्तिममा जय मातृभूमिको न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, अहिले मोकुर्लुङमा जुन समस्या उत्पन्न भएको छ, त्यहाँका जनताले हजारौं वर्ष अगाडिदेखि आफ्नो संस्कृति, आफ्नो इतिहास, आफ्नो चाहिँ धर्म जोगाएर आएको अवस्थामा अब आज 81 यो सरकार, यो नालायक सरकारले त्यहाँ केबल कार बनाउने न्युमा त्यहाँको जनतालाई धरपकड गर्ने, समाउने, घेर्ने र आतंक मचाउने काम यो सरकारबाट सुरु भएको छ। त्यसकारण हाम्रो जनता समाजवादी पार्टी नेपालले यो नो कोशीको पनि समर्थन गर्दै आएको छ हिजोदेखि नै, आज पनि यथावतै छ। र यसरी नै नो केबल कारलाई पनि जनता समाजवादी पार्टीले यो चाहिँ आन्दोलनलाई समर्थन गर्दै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, आज नेपाली जनताले संविधानको र ऐन कानुनको परिधिभित्र बसेर आफ्नो अधिकारको माग गरिरहेको छ, पहिचानको माग गरिराखेको छ, आफ्नो धर्म र संस्कारको जगेर्ना गर्न खोजिराखेको छ, जोगाउन खोजिराखेको छ। आज त्यस्तो चाहिँ शान्तिपूर्ण आन्दोलन जनताले उठाइरहेको अवस्था छ। एक नम्बर प्रदेशमा जुन शान्तिपूर्ण आन्दोलन चलिरह्यो, अब त्यो बेलामा यो सरकारले 81 नो केबल कारलाईको विरुद्धमा प्रहरी परिचालन गरेर, सशस्त्र प्रहरी परिचालन गरेर आज जनतामाथि गोली बर्साउने काम गरिरह्यो। त्यसकारण यसरी म के भन्न चाहन्छु भने गोली बन्दुकको नालबाट केपी ओलीको सरकार कति दिनसम्म टिक्ने? त्यसकारण चाहिँ नि यहाँ खबरदार रहोस्। यदि अहिले पो मुकुर्लुङको कुरा मात्र आइरहेको छ, यो चाहिँ घाउ सल्किँदै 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 आज महाकालीको थारूलाई समेत घोचिराखेको अवस्था छ। र म गण्डकी प्रदेशमा भएको हुनाले मगरात र तमुवानमा पनि घोचिरहेको अवस्था छ। त्यसकारण हामी सबैको एकबद्धता छ। र अहिले चाहिँ नि हाम्रो भाषाको दमन भएको छ, संस्कृतिको दमन भएको छ, जनताको अधिकारको लागि चाहिँ नि उठेको जनतालाई दमन गर्ने काम गरिरहेको छ। त त्यसकारण अहिले यहाँ चित्रमा हेर्ने भने दर्जनभन्दा बढी हाम्रा घाइते भाइ बहिनीहरू अहिले अस्पतालमा छन्। त्यसकारण उहाँहरूको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु र नेपाल सरकारलाई घाइतेहरूको उपयुक्त चाहिँ नि उपचारको व्यवस्था पनि होस् सरकारबाट। त्यसपछि अहिले जेलमा पनि थुनिएका छन् हाम्रा साथीहरू, ती भाइ बहिनीहरूलाई पनि बिना शर्त रिहा गर्नुपर्छ सरकारले। त्यसकारण चाहिँ नि अहिले यो सरकारले विकासको नाममा आफ्नो पार्टीको एउटा व्यापारीलाई, एउटा कार्यकर्तालाई केबल कार बनाउने नाममा आज सिङ्गो मुकुर्लुङ जिम्मा दिने काम गर्न खोजिरहेको छ। त त्यसकारण पैसा ठुलो कुरा होइन, त्यहाँको जनताको आवाज, जनताको संस्कृति, जनताको धर्म संरक्षण गर्छु भन्दाखेरि आज चाहिँ नि यस्तो दमन अत्याचार भइराखेको अवस्था छ। त्यसकारण नातिनुहोस् प्रदेश नम्बर 1 का साथीहरू, तपाईँहरूको साथमा जनता छ, जनता छ, जनता नै शक्ति हो, जनता तपाईँहरूको पछि छ। आज यो सरकारले हिजो कोशी नाम पहिचानको आधारमा आफ्नो प्रदेशको नामाकरण गर्न पाऊँ भनेर त्यहाँको जनताले आन्दोलन सुरु गरे। आखिरीमा जनताको भावना र मर्म र भावना बुझेर यो सरकारले जनताको न्यायपूर्ण न्यायोचित ढङ्गबाट माग पुरा गर्नुपर्ने ठाउँमा गोली चलाइयो। पदम लिम्बू जस्तो हाम्रो युवालाई गोलीले उडाउने काम गर्यो, मार्ने काम गर्यो। त्यसकारण चाहिँ यो सरकार ज्यानमारा सरकार हो। यो सरकारले देशको विकास गर्दैन। आज देश विकासको नाममा जनतालाई शोषण गरेर जनताको धर्म, संस्कृति, इतिहास मेटाउने काम यो सरकारले गरिरहेको छ। यो सरकारले कहिले पनि राम्रो काम गर्दैन। अस्ति संसद बोलाएर तपाईँको विधेयकहरू संसदमा लैजानु पर्ने ठाउँमा अनि संसद नै नबोलाएर, संसदको बैठक नै नबोलाएर भटाभट अध्यादेश मार्फत 6वटा अध्यादेश ल्याएको कुरा तपाईँ हामीले छर्लङ्गै देखिरहेका छौँ। त्यसकारण जनता समाजवादी पार्टी नेपालले यो चाहिँ 6वटा अध्यादेशमा हाम्रो समर्थन छैन भनेर हामीले भनिसकेपछि आखिरीमा त्यो गएर राष्ट्रिय सभामा अड्कियो। राष्ट्रिय सभामा अड्किएको हुनाले र जनता समाजवादी पार्टीले आफ्नो अडान नछोडेको कारणले अहिले सरकार पछि हट्न पर्यो र अहिले आज 5वटा अध्यादेश मात्र सदनमा प्रस्तुत भएको छ। र त्यो चाहिँ नि भूमि अध्यादेश, भूमि सम्बन्धी अध्यादेश जुन जनतालाई मारेर जग्गा जमिन जति एमाले र काङ्ग्रेसको कार्यकर्तालाई बाँडेर पैसा कमाएर 84 सालको निर्वाचन मिसन 84लाई सफल पार्ने जुन सपना देखिराखेको थियो, जनता समाजवादी पार्टीको कारणले गर्दाखेरि त्यो रोकिएको छ। त्यो भूमि सम्बन्धी अध्यादेश अहिले रोकिएको अवस्था छ। त्यसकारण यो चाहिँ नि अहिले जनताले के चाहेको छ भने शान्ति चाहिएको छ, विकास चाहिएको छ। र उनीहरूले के भन्छन् भने अब सबै राजनीतिक रूपमा सबै काम पुरा भयो, अब एउटै मात्र बाटो हाम्रो के हो त भन्दाखेरि सरकार बनाउने, सरकार जोगाउने, सरकारमा टिक्ने, यस्तो किसिमको खेलमा यो सरकार गयो। त्यति मात्र होइन, आज संसारमा कहीँ पनि प्राय देशमा देखिँदैन सुनिँदैन, ठुल्ठुला दलहरूमध्ये पहिलो दलले सरकार बनाउँछ, दोस्रो दल प्रतिपक्षमा बस्छ। तर अहिले ठुल्ठुला दल मिलेर काङ्ग्रेस र एमाले मिलेर अहिले ओलीको सरकार चलिरहेको अवस्था छ। त त्यसकारण यसरी चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै संसारमा कहीँ नभएको कुरा हाम्रो नेपालमा हुन्छ। त्यसकारण अहिले हामीले शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताले शान्तिपूर्ण ढङ्गबाट आफ्नो चाहिँ इतिहास कोर्न खोजिराखेको छ। त्यसकारण यो शान्तिपूर्ण ढङ्गबाट आफ्नो इतिहास लेखिरहेको कलम समातेर आफ्नो इतिहास लेखिरहेको हातले भोलि फेरि कलम फालेर बन्दुक समाउनु पर्ने दिन नहोस् भन्न चाहन्छु म। र त्यसकारण आदरणीय साथीहरू, अब हामीले भरेस खाने आत्तिनु पर्ने अवस्था छैन। यो सरकारको धेरै छैन, धेरै टाढा छैन। अब यो नैतिकताको आधारले हो भने अहिले जसरी भूमि सम्बन्धी आयोग के अरे अध्यादेश फिर्ता लियो सरकारले, यही आधारमा आफूले प्रस्तुत गरेको चाहिँ नि संसदमा प्रस्तुत गरेको दर्ता गरिसकेको अध्यादेशलाई फिर्ता लियो। फिर्ता लिनुको साथसाथै ओली सरकारले राजीनामा पनि दिनुपर्ने थियो, नैतिकता छ भने। त त्यसकारण यस्तो नैतिकता देखिँदैन यो सरकारलाई। त त्यसकारण जसरी हुन्छ जनतालाई मारेर पिल्सिएर अनि चाहिँ अहिले शासन चलाउने, 84 सालमा गएपछि दुई दलीय व्यवस्था गर्ने नेपालमा, बहुदलीय व्यवस्था फालेर अब दुई दलीय सरकार चलाउने। अब यो के ल्याउँदैछ भन्दाखेरि यिनीहरूले संविधान संशोधनको नाममा अहिले चाहिँ नि थ्रेसहोल्ड हिजोसम्म 3% थियो, अहिले थ्रेसहोल्ड 10% ल्याउने। 10% थ्रेसहोल्ड ल्याएपछि यो माओवादी पनि, माओवादी केन्द्र पनि रहँदैन, त्यसभन्दा अरू कुनै दल पनि रहँदैन, काङ्ग्रेस र एमाले बाहेक। यस्तो किसिमको चाहिँ जालझेल गरेर अब फेरि थ्रेसहोल्ड ल्याउँदैछ। यसको मतलब अब दुई दलीय व्यवस्था चलाउने नेपालमा, बहुदलीय व्यवस्था होइन, दुई दलीय व्यवस्था चलाउने भन्ने किसिमको चाहिँ नि कुराहरू आइरहेको छ। त्यसकारण यो जनता मारा सरकारको आयु धेरै टाढा छैन। अब तपाईँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ र भोलिको दिनमा अब चाहिँ बिस्तारै बिस्तारै यो आगोको झिल्का मात्रै अहिले सुल्किराखेको छ। त्यो झिल्का मेचीदेखि महाकालसम्म पुग्छ, हिमालदेखि तराईसम्म पुग्छ। साथी हो, यसमा हाम्रो एकबद्धता छ। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जोजोलप्पा, जय मातृभूमि।
धन्यवाद। यो मुकुलुममा भइरहेको प्रहरी ज्यादतीया विरुद्ध जुयाच्वंगु थ्व सभाया आयोजक पासापिं, हनेबहःपिं दाजुकिजा तताकेहेँपिं व सकल उपस्थित जुयादीपिन्त आदिवासी नेवाः राजनीतिक अभियान, जिगु व्यक्तिगत पाखें ज्वजलपा सेवारो धात्थें, ज्वजलपा सेवारो सबैमा नमस्कार अभिवादन। र अहिले हामीले देखिरहेका छौँ, हामीले मुकुलुममा जसरी राज्य आतंक मचाइयो, त्यो राज्य आतंकको विरुद्धमा हामीले अस्ति भर्खरै बसन्तपुरको डबलीमा हामीले त्यसको भण्डाफोर गर्यौं र राज्य आतंक र ज्यादतीका विरुद्ध हामीले ऐक्यबद्धता प्रस्तुत गरिसकेका छौँ। र त्यसै गरी हामीले नेवाः साथीहरूलाई शंकर लिम्बूको माध्यमबाट पनि यहाँ त्यहाँ भइरहेको गतिविधि राज्य दमनको विरुद्ध हामीले जानकारी गराउने प्रयास गर्यौं र हामीले धेरैले त्यहाँबाट बुझ्ने अवसर पनि प्राप्त गर्यौं। आज तपाईंहरूको बीचमा यहाँ धेरै अभियन्ता साथीहरूले धेरै विषयवस्तुमाथि केन्द्रित पारेर आफ्ना भनाइ राखिसकेको हुनाले म थोरैमा मात्रै आफ्ना विचार राख्न चाहन्छु। अहिले यो अस्ति भर्खरै त्यो पाथिभराको मुनिबाट त्यहाँ पुरै चाहिँ कर्फ्यू र ब्ल्याक कर्फ्यू आदेश जारी गरेर राज्यले दमन गरेको थियो नि, त्यो राज्य दमन सरकारको लागि भारी मूल्य चुकाउनु पर्ने दिन आउन सक्छ। मैले यो किन उदाहरण दिएको भन्दाखेरि हिजो 46 सालको बहुदलीय व्यवस्था आउँदाखेरि यहाँ मण्डलीहरूलाई खेद्ने काम गरेको थियो। राज्य सत्ता, प्रहरी र मण्डलीहरू सँगै सँगै आउँदाखेरि काठमाडौँको गल्ली गल्लीमा खाल्टा खाल्टामा पुर्ने काम गरेका थिए। अहिले यसरी नै जोखिम उठाउने राज्यले गर्छ भने हामीले काठमाडौँबाट त्यही आन्दोलनलाई त्यसै गरी ऐक्यबद्धता व्यक्त गर्नेछौँ। त्यहाँ जुन ढङ्गले त्यहाँ चाहिँ मुगलुङमा जुन घटना घट्यो, सुतिराखेको मान्छेहरूलाई भिजिलान्टे प्रयोग गरेर पिट्ने काम गरियो। हिजोको मण्डले भन्दा पनि क्रूर ढङ्गले आक्रमण गर्ने काम गर्यो। त्यहाँका मान्छेहरूलाई हतोत्साहित गर्ने ढङ्गले त्यहाँ पहिचानवादीहरूलाई नौ जिल्लाबाट आउन नसकोस् भन्ने हेतुले जुन राज्य आतंक गरेको छ, त्यो राज्य आतंकको हामी घोर भर्त्सना गर्दछौँ। त्यहाँ अहिले भएको विकास होइन, केही मान्छेलाई विकास चाहिएको छ। विकास भनेको कमिसन मात्रै भइरहेको छ। विकास भनेको 7,20,000मा योजना बनाउने, हिजोदेखि नै त्यो योजना बनाउनका निमित्त योगेश भट्टराईजी, अमिर महाजनजीहरू लाग्नुभयो। उनीहरूले बरु राजनीति नगरिकन एउटा ठेकेदारको पेसा समातेको भए हुन्थ्यो नि। योगेशजीलाई मैले त्यो सुझाव दिन चाहन्छु, यदि तपाईँले कमिसन चाहेको हो भने तपाईँ ठेकेदार बन्नुहोस्। त्यसै गरी फुलपिङका मेयर अमिर महाजन, तपाईँलाई पनि म राजनीति नै सन्यास लिन्छु रे, राजनीतिबाट म बिदा लिन्छु भनिसक्यो। यस्तो बिदा लिने हो भने किन राजनीति गरेको? उहाँ त कमिसन नपाएपछि राजनीतिबाट सन्यास लिन्छु भन्ने त्यो भन्दा गुज्रेको त्यो शासकहरूका विरुद्ध अब जनता उठ्न जरुरी छ। 7 लाखमा किन्ने अनि 26 करोडमा मूल्याङ्कन गर्ने ती भिजिलान्टेहरू, दलका भिजिलान्टेहरू त्यहाँ परिचालित भएका छन्। ती भिजिलान्टेहरू हिजो भर्खरै केपी ओली कपमा पनि देख्यो नि, केपी ओली कपमा जैसा बाप ऐसा बेटा। त्यसकारण त्यस्ताहरूलाई जनताले तिरस्कार गर्न जरुरी छ, त्यस्तालाई बहिष्कार गर्न जरुरी छ। मैले भनेको के हो भन्दाखेरि त्यही खाल्टोमा मण्डलीलाई पुरेको आवाज तपाईँले सम्झिनुहोला। केपी ओलीज्यू, सायद तपाईँ 46 सालमा गणेशमानको घरबाट आन्दोलन उठाउँदाखेरि तपाईँ त्यो बेलामा कहीँ सुतिराख्नु भएको होला। त्यसकारण तपाईँले व्यक्ति हत्या गरेका छन्, तपाईँले आज जनतालाई हत्या गर्ने अभिप्रायले जुन अहिले मुकुलुममा घटना घटाएको थियो, त्यो मुकुलुमको आस्था र केन्द्रबिन्दुमाथि प्रहार गरिएको छ। त्यहाँ मुन्धुमी मान्यता अनुसार धागो लिएर कान्छी मुकुलुमलाई धागो लिएर जेठी मुकुलुमसम्म पठाउने त्यहाँको आस्था, त्यहाँको सभ्यतामाथि जुन प्रहार गर्ने कुचेष्टा गरेका छन्, त्यसका विरुद्ध जनता जाग्यो भने तिम्रो केही चल्नेवाला छैन। त्यसकारण यो आन्दोलनप्रति, अहिले मुकुलुङमा भइरहेको आन्दोलनप्रति आदिवासी नेवाः राजनीतिक अभियानको तर्फबाट, नेवाः ग्वाहालि पुचःको तर्फबाट तपाईँहरूको हरेक कार्यक्रममा हामी सहभागी हुने र तपाईँहरूप्रति ऐक्यबद्धता सँगसँगै तपाईँहरूले गरिने कार्यक्रममा हामी सहभागी हुने वचन व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। मुकुलुङमा केबुल कार बन्द गर। कमिसनखोरी सरकार मुर्दाबाद।
मुकुलुङमा भइरहेको गैरन्यायिक केबल कार खारेजीको लागि अभियान चलाइरहनुभएका आदरणीय अभियानकर्ता मित्रहरू, सञ्चारको लागि पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, सुरक्षाको निम्ति पाल्नुभएका सुरक्षाकर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो एकमुष्ट जोजोलपा सेवारो नमस्कार। प्रायः जस्तो कुरा त आइसकेको अवस्था छ, यद्यपि म यहाँहरूलाई छोटोमा धेरै साथीहरू गइसकेको अवस्था छ, यसको गम्भीरतालाई बुझ्नु पर्दछ। छोटोमा म दुईटा कुरा राख्न चाहन्छु। पहिलो त यसको थोरै सैद्धान्तिक र वैचारिक पाटो, दोस्रो व्यवहारिक पाटो। यो दुईटा कुरा राखेर मेरो मन्तव्य समापन गर्न चाहन्छु। सबैभन्दा पहिला रूपमा हेर्दा अहिले मुकुलुङमा केबल कार बन्दैछ, तर सारमा हेर्दा यो एकल नस्लीय भ्रष्ट सरकार नाङ्गिरहेको छ। त्यहाँ केबल कार मात्र बनिरहेको छैन, यो नस्लीय भ्रष्ट सरकार नाङ्गिरहेको छ। वैचारिक रूपमा यो सरकारको विचार नाङ्गिरहेको छ, यो पुँजीवाद नाङ्गिरहेको छ, यो मार्क्सवाद नाङ्गिरहेको छ। यो पुँजीवाद, यो मार्क्सवादको विरुद्ध यहाँ अहिले स्वदेशवादी विचारकहरू आन्दोलित छन्। अहिले मुकुलुङको घटनाले किताकाट भएको छ। दलाल, भ्रष्ट, नाबखोरहरू एकतिर, पहिचान, आफ्नो भूमि, आफ्नो संस्कृति बचाउन अहोरात्र खट्ने अधिकार कर्मीहरू एकतिर। यसरी अहिले देश दुईटा कित्तामा कित्ताकाट भएको अवस्था छ। यो सत्तालाई हामीले सत्ता भनिरहेको छैनौँ, यो राज्यलाई हामीले राज्य भनिरहेका छैनौँ, किनभने यो राज्य राज्य जस्तो छैन, यो प्रशासन प्रशासन जस्तो छैन, यो प्रहरी प्रहरी जस्तो छैन, यो न्यायालय न्यायालय जस्तो छैन। किन होला? यसको कारण खोज्न जरुरी भएको छ। यो राज्य यसकारण राज्य जस्तो छैन किनभने यो बहुराष्ट्रिय जुन देशमा एकल नस्लीय राज्यले शासन गरिरहेको छ, त्यो पनि भ्रष्टहरूले। एकल नस्लीय राज्य भन्दै गर्दा सम्पूर्ण खस ब्राह्मणहरूलाई पर्दैन, निश्चित एउटा भ्रष्ट एउटा झुन्डलाई मात्र भन्न खोजेको हो। त्यो झुन्डले एकल नस्लीय राज्य चलायो। विविधता भएको मुलुकमा, बहुल सांस्कृतिक भएको मुलुकमा, बहुल राष्ट्रियता भएको मुलुकमा एउटै नस्ल, त्यो पनि भ्रष्ट, र त्यसको साँठगाँठ कोसँग भन्दा एकदमै नाबाखोरहरूसँग साँठगाँठ गरेर अहिले सत्ता चलिरहेको छ। यसको ज्वलन्त उदाहरण के हो भने अहिले राष्ट्रपति को छ? रामचन्द्र पौडेल। पौडेलको ब्राह्मण। अहिले प्रधानमन्त्री को छ? केपी शर्मा ओली। ओली को हुन्? ब्राह्मण। गृहमन्त्री को छ? रमेश लेखक। लेखक को हुन्? सशस्त्रको आइजिपी अर्याल छन्, अर्याल को हुन्? त्यहाँ पठाइएको सिडिओ नेत्र प्रसाद शर्मा छन्, शर्मा को हुन्? सबै एकल नस्लीय भ्रष्टहरू मिलेर लिम्बूलाई गोली हान्ने अनि लिम्बूको सांस्कृतिक भूमिमा अतिक्रमण गर्ने, मुन्दुमी सभ्यतालाई सकाउने अनि विकास भन्ने। यो सिंहदरबारलाई विकास भनेको के हो नै थाहा छैन। विकास के हो? केलाई विकास भन्ने? योगेश भट्टराईको 25 लाखको जमिनलाई 35 करोड 36 करोड लिनलाई विकास भन्ने? त्यहाँको मुन्डुमी सभ्यतालाई मास्नेलाई विकास भन्ने? त्यहाँको वातावरणीय सन्तुलन बिगार्नेलाई विकास भन्ने? त्यहाँको मौलिकतालाई जुन नष्ट गर्नेलाई विकास भन्ने होइन। तपाईहरूलाई विकास भनेको के हो नै थाहा पाउनु भएन। त्यो पश्चिमाहरूको देख्नुभयो, पश्चिमा विचार नक्कल गरेर ल्याउनु भयो, पश्चिमाको विकासको मोडल कपी गरेर ल्याउनु भयो, तर यो नेपाललाई यो सुट गरेन। यसकारण यो विचार विरुद्ध अहिले स्वदेशवादी विचार अघि आइसकेको छ, किताकाट भइसकेको छ। मैले थोरै यसको सैद्धान्तिक पक्ष राखेँ। यसकारण मैले भने कि यो औपनिवेशिक सत्ता हो। हाम्रो सत्तालाई नष्ट गरेर, हाम्रो ज्ञानलाई नष्ट गरेर, हाम्रो जातिलाई नष्ट गरेर एकल नस्लीय भ्रष्टहरूले राज्य गरिरहेको सत्ता हो। यसकारण यो मेरो आवाज यो सत्ताको विरुद्ध पनि हो, यो राज्यको विरुद्ध पनि हो, मेरो आफ्नो राज्यत्वको दाबीको लागि पनि हो। दोस्रो, अब व्यवहारिक पक्षमा म थोरै जान्छु। त्यहाँका हाम्रा आदिवासी लिम्बू दाजुभाइहरूलाई छातीमा ताकी ताकी गोली हान्ने, खुट्टामा गोली हान्ने, पाखुरामा गोली हान्ने, 20-21 जनालाई अहिले पनि गैरन्यायिक रूपमा थुनेर राख्ने अनि विकास भन्ने। यो बन्दुक के को लागि हो? यो प्रहरीहरूले जागिर खाँदा के भनेर जागिर खाए? यो संविधानको पालना गर्छु, जनताको जीवनको रक्षा गर्छु भनेर जागिर खाएको होइन। त्यो अनुसार गर्नुभयो त नेपाल प्रहरीको आइजिपी साहब, यो तपाईँलाई प्रश्न हो मेरो। गृहमन्त्री रमेश लेखक, यो तपाईँलाई प्रश्न हो मेरो। बिचरा निहत्था प्रहरीहरूलाई के भन्नु? आदेश पालक हुनु बिचराहरू, आदेश आउँछ ठोक्नुपर्ने, कस्तो समस्या, यो विडम्बना हो। यसकारण यसको व्यवहारिक रूपमा भनेको अब अहिले यो केबल कार रूपमा मात्र मैले भने यो केबल कार बनेको रूपमा मात्र हो, सारमा त यहाँ हामी आदिवासी र एकल नस्लीय बीचको लडाइँ हो। यो राज्यले बुझ्नुपर्छ, यो सबै आन्दोलनकारीहरूले बुझ्नुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ। यो केबल कार किन पनि इलिगल छ भने यो संविधान, हाम्रै नेपालको संविधान 2072 लाई हेर्ने हो भने पनि, यो नस्लीय संविधानलाई हेर्ने हो भने पनि, उनीहरूले नै बनाएको संविधान हेर्ने हो भने पनि उनीहरूले आफैले बनाएको संविधान काटेको छ। अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो भने ILO 169, UN DRIP, FPलाई हेर्ने हो भने पनि सबै अन्तर्राष्ट्रिय कानुन पनि यसले मिचेको छ। कसको लागि त भन्दा चन्द्र ढकालको नाफाको लागि, कसको लागि त भन्दा योगेश भट्टराईको नाफाको लागि, कसको लागि भन्दा त केपी ओलीको नाफाको लागि, कसको लागि भन्दा रमेश लेखकको नाफाको लागि, कसको लागि भन्दा नेत्र प्रसाद शर्माको नाफाको लागि लिम्बूले बलिदानी दिनुपर्ने। यस्तै भइरहेछ यो उपत्यकामा पनि। गैर न्यायिक सडक विस्तार, खोला मापदण्ड, गुठी आन्दोलन, खोकना, यहाँ अहिले लप्सीफेदीमा बनिरहेको जुन त्यो हाम्रो हाइटेन्सन लाइनको छ नि, त्यहाँ पनि तामाङ दाजुभाइहरूलाई उठीबास गरिरहेको छ, उठीबास गरेर विकास भनिरहेको छ। यो निर्लज सरकार, यो जनतालाई उठीबास गर्ने सरकार हामी स्वीकार्न सक्दैनौँ। यसकारण यसको अन्तिम विकल्प भनेको यो केबल कार खारेजी नै हो र सबै यहाँका राष्ट्रियताहरूलाई अधिकार सम्पन्न बनाउने, सबै राष्ट्रियताहरूलाई राज्यत्वको अनुभूति गराउने नै यसको विकल्प हो। योभन्दा अरू विकल्प छैन। यदि साँच्चीकै योगेश भट्टराई जो काठमाडौँबाट निर्वाचित हुन सक्नु भएन, काठमाडौँले अस्वीकार गरे योगेश भट्टराईलाई, भाग्दा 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 ताप्लेजुङ पुग्यो, सोझा लिम्बूहरूलाई फकाएर एउटा चुनाव जित्यो र त्यही लिम्बूलाई आज हत्या गर्दैछ, जातीय संहार गर्दैछ लिम्बूको। योगेश भट्टराईजी, तपाईँले भन्नुभयो बाहिरको मान्छेले बोल्ने अधिकार छैन रे, तपाईँलाई नि काठमाडौँमा आएर त्यस्तो हो भने उठ्ने अधिकार छैन। यो काठमाडौँ हाम्रो हो, हामी नेवारहरूको हो। तपाईँलाई यहाँ चुनाव त के अब आउनुहोस्, तपाईँको जमानत जफत गराउन सकेन भने यहीँबाट म तपाईँलाई चुनौती दिन चाहन्छु। यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूको यो कार्टोग्राफी छ नि, कार्टोग्राफी तपाईँको योगेश भट्टराईको अनुसार त ताप्लेजुङको लिम्बू छुट्टै भयो, तेह्रथुमको लिम्बू छुट्टै भयो, अब लिम्बूको समस्यामा लिम्बू बोल्न नपाउने भयो, यस्तो कुरा हुन्छ? यस्तो निर्लज कुरा गर्नुहुन्छ नि योगेश भट्टराई, तपाईँलाई काठमाडौँमा हामी बहिष्कार गर्छौँ। यसकारण यो केबल कारको खारेजीको विकल्प छैन। यथाशक्य यो केबल कार खारेज गर्न पनि म एकल नस्लीय भ्रष्ट केपी ओली लगायतको उसको टिमलाई म सुझाव दिन चाहन्छु। होइन भने यहाँबाट उत्सर्जन हुने विद्रोह, यहाँबाट हुने हिंसा, अहिले भनिसकेको छ नेपाल सेना इन्टेलिजेन्स ब्युरोले भनिसकेको छ, यदि तपाईँहरूले यो हरकत गर्यो भने हिंसा हुन्छ, रक्तपात हुन्छ भनेर। केपी ओली त इन्टेलिजेन्स ब्युरो त जान्दैन नि उसले, ऊ त सेना होइन नि त, ऊ त एउटा भ्रष्ट नस्लीय एउटा नाइके हो नि त भ्रष्टहरूको। उसले सेनाले भनेको सुन्ने कि नसुन्ने, इन्टेलिजेन्स ब्युरोले भनेको सुन्ने कि नसुन्ने भन्ने विषय हो। यदि सुनेन भने सेनाले चुनौती दिइसकेको छ, सेनालाई धन्यवाद छ, सेनाले भनिसकेको छ। यदि त्यो भयो भने त्यसको दोष सबै केपी ओली, योगेश भट्टराई, रमेश लेखक, शर्मा, ढकाल लगायतले लिनुपर्छ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
सङ्घीय खसान प्रान्तीय मञ्चका अध्यक्ष रघुवीर सिंह ठगुन्नाज्यूलाई आग्रह गर्दछु।
जदौ सङ्घीय अभिवादन, जय दशमलव एक, जय पहिचान, जय मुकुलुङ, जय पाथिभरा। आज फागुन 1 गते यस कार्यक्रममा, यस माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शन कार्यक्रममा सहभागी हुनुभएका विभिन्न पहिचानवादी राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्था र भातृ सङ्गठन, धार्मिक सङ्गठनहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सञ्चार माध्यमका पत्रकारज्यूहरू लगायत नेवा ताम्सालिङका सम्पूर्ण सहभागी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म सङ्घीय खसान प्रान्तीय मञ्च नेपालको अध्यक्ष डाक्टर रघुवीर सिंह ठगुन्नाको स्वीकार्नुहोस् जदौ हार्दिक अभिवादन। जय मातृभूमि, जय पाथिभरा, जय मुकुमलुङ। आदरणीय मित्रहरू, हामी यहाँ रहरले जम्मा भएका छैनौँ। हामीले धेरै ठुलो क्षति बिहोरिसकेका छौँ ताप्लेजुङमा। त्यसभन्दा अगाडि प्रदेश नम्बर 1 को नाम कोशी राख्ने बेला गलत भयो। पहिचानको आधारमा प्रदेशको नाम नामाङ्कन गरौँ भन्ने आन्दोलनमा हामीले धेरै ठुलो सङ्घर्ष गर्यौँ। हाम्रा मान्छेहरूको ज्यान गयो, धेरैले राज्यबाट मुद्दा खेप्नु पर्यो, घाइते भएर हस्पिटलहरूमा बस्नु पर्यो। आज फेरि इतिहासका एउटा कलङ्क मान्नु पर्दछ। केही वर्ष अगाडि कैलालीको टिकापुरमा घटेको घटना सबैलाई ताजै छ। सेम मोडेलको घटना त्यहाँ अस्ति घट्नेवाला थियो। राति 11-12 बजे खाना खाएर सुतिरहेको मान्छे, खाना खान बसिरहेको मान्छे, एउटा शान्तिपूर्ण अभियानमा विरोध प्रदर्शन गएको मान्छेमाथि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूबाट बिना हकमा आक्रमण भयो। त्यो गलत थियो। टिकापुरमा पनि त्यस्तै भएको थियो। त्यतिखेर त नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्य विभाजनमा भर्खर भर्खर गठन भएको पल्टन हुनाले क्लियर आइडेन्टिफाई नभइसकेको अवस्था थिए र त्यहाँ घटना घटेको थियो। मुकुङलुङ पाथिभरामा भएको घटनाले आज पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको जब डिस्क्रिप्सन के के हो, कसले कुन फोर्सले के काम गर्ने हो, सशस्त्र प्रहरी सशस्त्र प्रहरी हो कि अर्धसैनिक सुरक्षा बल हो कि सीमा सुरक्षा बल हो, प्रहरी हो भने नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटा प्रहरीको एउटै काम हुँदैन। जनताको थुनचेक गर्ने, दङ्गा नियन्त्रण गर्ने, भिड नियन्त्रण गर्ने काम जनपद प्रहरीको हो। त्यहाँ सशस्त्र प्रहरीबाट ज्यादती गरिएको छ, जस्तै टिकापुरमा पनि भएको थियो। म सङ्घीय खसान प्रान्तीय मञ्च खसको प्रतिनिधि, खसान भूगोलको प्रतिनिधि, जहाँ कर्णाली र सुदूरपश्चिम नामका प्रदेशहरू छन्, त्यहाँको मान्छे भइकन मैले गम्भीरतापूर्वक सूक्ष्म अध्ययन गरिरहेको छु नम्बर 1 प्रदेशमा घटिरहेका घटनाहरूको। यो कस्तो राज्य सत्ता हो? 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर दिन मिल्ने, 1 नम्बर प्रदेशलाई पहिचानको आधारमा नाम दिन किन नमिल्ने? 12औं शताब्दीदेखि खस राजाहरूले राज्य गरेको सिजाली खस सभ्यता कति ठुलो थियो यहाँ व्याख्यान नगरौँ, त्यसलाई पहिचानको आधारमा प्रान्तको नाम दिन किन मिल्दैन? हामी सबैले यो कुरा बुझेका छौँ। यो राज्यबाट आदिवासी जाति जनजाति जो अल्पसंख्यक पिछडा थारू मधेसी दलित खस गुरुङ मगर राई लिम्बू भोटे तामाङ र सीमान्तकृत पछाडिका राउटे मुसहर यिनीहरूमाथि अत्याचार हुँदैछ। यिनीहरू एक दिन जाग्छन् र यो देशमा गृहयुद्ध हुन्छ, रक्तपातपूर्ण आन्दोलन हुने अवस्था आइसकेको छ। अस्ति मात्रै नेपाली सेनाले सरकारलाई सतर्क हुन, यो वार्ता र संविधान, वार्ता र संवादबाट यो समस्या समाधान गर्न भनेर लिखित रूपमा सुझाव दिइसकेको छ। त्यति मात्रै होइन, हिजो मात्रै नेपाल प्रहरी जनपद जसको सीआईडी ग्रुप सेक्युरिटी इन्टेलिजेन्स ब्युरोले पनि यसबारेमा नेपाल सरकारलाई खबरदारी दिइसकेको छ। जहाँ गएर त्यही पहिरो किन पार्नु पर्यो? विनाशकाले विपरीत बुद्धि। चन्द्र ढकाल लगायतका अमुक पार्टीका व्यवसायीहरू जलमाफियाहरू खोला नापेर झोलामा रहेका छन्। खालि सार्वजनिक चौर त देख्ने हुन्न बाबा, अतिक्रमण गरिहाल्छन्। पूजा डाँडा त देख्ने हुन्न, मठ माडो गुठीको जग्गा त देख्ने हुन्न, सबैलाई थाहा छ। बनाउने नै हो भने चन्द्र ढकालजीहरूका लागि धेरै ठाउँ छ नि। धनगढीको गेटामा यति ठुलो बिल्डिङ बनेको छ हस्पिटल बनाउनलाई, त्यहाँ सरकारले चलाउन सकेको छैन। लौ न ढकालजी त्यो हस्पिटल चलाउनुहोस् त, तपाईँलाई कमाइको भरमार। तपाईँको पार्टी एमालेलाई चुनाव लडाउनलाई टन्न पैसा आउँछ, त्यहाँ भोट किन्न र मासु भात खुवाउनलाई आउँछ। त्यहाँ धनगढीको त्यो चलाउनुहोस् त। त्यस्तै कर्णालीको जुम्ला सिजातिर सुर्खेततिर ठुल्ठुला उद्योग व्यवसायहरू खोल्नुहोस् त। मलेसिया, साउदी, कतार किन जानुपर्छ? कैलालीलाई इकोनोमिक डेभलपमेन्ट हब, आर्थिक नाभि केन्द्रको रूपमा विकास गर्नुहोस् न, ठाउँ छन्। तर आदिवासी जनजातिको भूमि जहाँ उनीहरूको अस्तित्व जोडिएको छ, जहाँ उनीहरूको संस्कृति, भाषा, धर्म, भूगोल जोडिएको छ, उनीहरूको मातृभाषा माटी हो। आज संसार अगाडि गइसकेको छ। मान्छे आफ्नो माटी र आफ्नो जातिको लागि, आफ्नो संस्कृतिको लागि ज्यान गुमाउन बेर लाउँदैनन्। ताप्लेजुङवासीलाई सलाम गर्दछु। धन्न कैलाली र मधेसका जस्ता हाम्रातिरका त भाला खोडा जे जे हातमा लिएर भोलिपल्ट निस्किन्थे, गोद्न जान्थे। तर त्यहाँका सोझा राई लिम्बूहरूले सकेनन्, तर त्यस्तै गर्छन् भनेर बिहान 5 बजेदेखि कर्फ्यू लागु हो कि होइन? संयमित हुनुहुन्छ त्यहाँका जनता। एक ठाउँमा त सशस्त्र प्रहरीको क्याम्प पनि प्रदर्शनकारीले क्याप्चर गर्यो।
थियो, गाडीहरू थियो, जलाउनु पर्थ्यो नि हाम्रा मान्छेले। हामी खसहरू भए भए जलाउँथ्यौँ, थारू भए भए जलाउँथ्यौँ, मधेसी भए भए जलाउँथ्यौँ, तर राई लिम्बूहरूले जलाएनन्। त्यो उहाँहरूको महानता हो। त्यत्रो मान्छे घाइते बम हान्दाखेरि। त्यस कारणले मित्रहरू, म राज्य सरकारलाई पुनः आग्रह गर्दछु, गलत बाटोमा सरकार जाँदैछ। कसैलाई राजाको चिन्ता छ, कसैलाई सत्ताबाट पार्टी ढल्यो कसरी सत्तामा पुर्याउने भन्ने चिन्ता छ, कसैलाई सत्तामा कसरी टिकिरहने भन्ने चिन्ता छ। तर हामी पहिचानवादीहरूलाई आफ्नो थाहा थलो कसरी बचाउने, आफ्नो जाति र आफ्नो माटी कसरी बचाउने, आफ्ना बुद्ध पखान देवी देउराली देउताहरूलाई, संस्कृतिलाई, भाषालाई कसरी बचाउने भन्ने चिन्ता छ। हामी पहिचानवादीहरूले सिंहदरबारमा शासन खोजेका छैनौँ, शीतल निवास खोजेका छैनौँ। कमसेकम प्रदेशको नाम हाम्रो पहिचानको आधारमा दिनुहोस् मात्रै भने होइन, प्रधानमन्त्री राष्ट्रपति मागेका छौँ भन्दा हामीलाई हाम्रो थाहा थलो, हाम्रो पिता पुर्खाले आर्जेको भूमि हाम्रो पहिचानको आधारमा प्रान्तको नाम राख्नुहोस् भन्नु अपराध हो। हामीलाई गोली हान्नु जायज छ भनेपछि यस्तो राज्य सत्ताको विरुद्धमा एक दिन नेपालभरि नेपाली जनताले यो कुरा बुझ्नेछन्। सुदूरपश्चिमका खस र खसानवासी सम्पूर्ण बाहुन छेत्री, दलित, थारू, मधेसी जो जो हामी छौँ सबले यो घटनालाई हेरिरहेको छौँ। पाथिभरा मुकुमलुङमा त्यहाँका पहिचानवादीहरूले चलाएको आन्दोलनलाई हामीले सूक्ष्म रूपबाट हेरिरहेका छौँ। आवश्यक पर्यो भने हामी जस्तो सुकै सहयोग पनि जुटाउन सक्छौँ। त्यति मात्रै होइन, कुमाउँ र गढवाल उत्तराखण्डबाट पनि हामी सहयोग जुटाउन सक्छौँ त्यहाँको लागि। मर्ता ज्ञानै गर्ता। त्यस कारणले सम्पूर्ण यहाँ विरोध प्रदर्शन कार्यक्रम हो, आन्दोलन होइन, आतंक होइन। यो विरोध प्रदर्शन कार्यक्रममा जो जति सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै त्यो पाथिभरा मुकुमलुङ घटनामा त्यहाँका जनताहरू, त्यहाँका राई, लिम्बू, खुम्बु, किराँतहरूलाई परेको समस्यामा तपाईँहरूले साथ दिनुहोस्। गुठी विधेयकमा नेवारी आन्दोलन चलाउँदा हामी पनि यहाँ भएको थियौँ। त्यो तल त्यो खोकनामा अश्रु ग्यास खाने मान्छे म पनि हो। तपाईँहरूले पनि त्यहाँको लागि, त्यहाँ राई लिम्बू पनि लागेका थिए त्यहाँ पनि, तपाईँहरूले पनि त्यहाँको लागि साथ दिनुहोस् न, ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने आशा राख्दै मधेसका धेरै घटकहरू यहाँ देखे, विभिन्न पहिचानवादी राजनीतिक दलहरू देखिनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरू आजबाट बिदा हुन्छु। धन्यवाद। जय सङ्घीय अभिवादन, जय मातृभूमि, जय 10+1, जय पहिचान, जय सहअस्तित्व। No cable car, no Koshi.
जोजोलपा नमस्कार, सेवारो जोरले। सर्वप्रथम यो फिबोख्य निषेधित क्षेत्र थियो पहिला। 2080 साल चैत्र 24 गते राष्ट्रिय मुक्ति क्रान्ति पार्टीले जुन निषेधित क्षेत्र तोड्नलाई आन्दोलन गरेर आज खुल्ला भएको यो निषेधित क्षेत्र तोडे हामी। आज हामी यो निषेधित क्षेत्र तोडेर आज यहाँ उभिएर विरोध गर्न पाइरहेका छौँ। त्यसको then भनेको राष्ट्रिय मुक्ति पार्टीको then हो यो। सर्वप्रथम तपाईहरुलाई भन्न चाहन्छु, विगत लामो समयदेखि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई आक्रमण गर्यो यो नस्ले सत्ताले भनेर हामी आन्दोलित भएर बसेका थियौँ। र जुन दुई तिहाईको सरकार केपी ओली सरकारले हाम्रो गुठी मास्नलाई गुठी विधेयक ल्याएको थियो, त्यो बेलामा सम्पूर्ण नेवा आदिवासीहरू, सम्पूर्ण राष्ट्रियताहरू मिलेर त्यो आन्दोलनले दुई तिहाईको सरकारको घोडा टेकाएको थियो र गुठी विधेयक फर्काएको थियो। त्यस्तै गरी हाम्रो खोकनामा जुन हाम्रो सांस्कृतिक भूमि सिकालीमा फास्ट ट्र्याकको नाममा अतिक्रमण गर्न खोजेको थियो, त्यहाँ पनि हामीले आन्दोलन गरेर रोक्यौँ र गैर न्यायिक सडक विस्तार गरेर यहाँका आदिवासीहरूलाई भूमिबाट विस्थापन गरेर उठीवास गर्न लागेको थियो, त्यो बेला पनि आन्दोलन गरेर रोक्यौँ। तर पूर्ण रूपबाट हामीले उपलब्धि पाउन सकेन। किनभने हामी एक्लै एक्लै लड्यौँ।
सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्ने थियो। हामी एक्लै लड्यौँ, एकल राष्ट्रको विरुद्ध एक्लै लड्यौँ। त्यही भएर आज हामी चुकेको छौँ। त्यो एक्लै लडेर होइन, अब सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्छ। यो तर यो विचार जुन किसिमको प्रणाली चलिरहेछ, यो पश्चिमा विचारले चलिरहेछ र उदारवाद र मार्क्सवादको विचारले हाम्रो भूमिलाई वस्तु सम्झिन्छ, हाम्रो जल जङ्गल जमिनलाई वस्तु सम्झिन्छ। त्यही भएको कारणले आज हामी दुःख पाइरहेका छौँ। त्यसको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो आदिवासीहरूको छुट्टै विचार हुनुपर्छ। अब स्वदेशी विचार चाहिन्छ, हाम्रो माटोसँग मिल्ने विचार चाहिन्छ, हाम्रो संस्कृतिसँग मिल्ने विचार चाहिन्छ। त्यही भएको कारणले हामीले अब आफ्नो विचार परिवर्तन गर्नुपर्छ, न त समाधान हुँदैन यो। त्यही भएको कारणले जुन मुकुलमा घटना घट्यो, यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो, त्यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो। त्यहाँको समस्या, त्यहाँको पीडा सबै समान छ। यो पीडा साझा गरेर जानुपर्छ। अब यो नस्ले सत्ता विरुद्ध लड्न न त समाधान हुँदैन। साथीहरू, तपाईँहरू जति आन्दोलन गर्नुहोस्, अभियान चलाउनुहोस्, अभियानले जागरण ल्याउनुहोस्, तर जागरण मात्र आउँछ। त्यही भएर हामीले पार्टी चाहेको, सङ्गठन चाहेको, सङ्गठनले शक्ति निर्माण गर्नुपर्छ। त्यही शक्तिले हाम्रो विचारको सत्ता निर्माण गर्ने हो। त्यही भएर राष्ट्रिय मुक्ति पार्टी नेपाल खडा गरेको हो हामीले। राष्ट्रिय मुक्ति क्रान्तिले नै सम्भव छ अब, किनकि हामीले विचार बोकेको भनेको स्वदेशीवादको विचार बोकेको छौँ। अब सम्पूर्ण राष्ट्रियता मिलेर नेपाल बनेको हो, यो देश सबैको हो भन्ने विचारले बहुराष्ट्रिय राज्य कायम हुनुपर्छ भनेर हामी निस्किसकेका छौँ। र सामाजिक समाजवाद हुनुपर्छ। यहाँ जो व्यक्ति केन्द्रित एकजना चन्द्र ढकाललाई फाइदा हुने समाजवाद हामी मान्दैनौँ भनेर हामी निस्किसकेका छौँ। त्यही भएको कारणले हामीले विचार परिवर्तन गर्नुहोस् र हामी मुकुलुङको जुन केबल कार निर्माण भएछ एकदम गलत भएको छ, त्यो सही ठाउँमा निर्माण भएको छैन। त्यहाँ नीतिगत भ्रष्टाचार गरेर एकजना व्यापारलाई पोस्न लागि निर्माण गरेको भन्ने कुरा क्लियर देखिन्छ। न यहाँ मिलेको छ, त्यो फेक बनाइएको छ र त्यहाँको धर्म संस्कृतिलाई मासेर जसरी बनाउन खोज्दैछ, हाम्रो मुकुलुङका लिम्बू आदिवासीहरूको जुन आस्थामाथि प्रहार भएको छ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ। त्यही भएको कारणले त्यहाँको सांस्कृतिक भूमिमाथि अतिक्रमण गर्न बन्द गर्नुपर्छ। यो नस्ले सत्तामा बसेका जुन सिंहदरबारमा बसेका मान्छेले कान खोलेर सुन्नु, यदि कान सुन्दैन भने गुठी विधेयकको आन्दोलन हुन्छ र यहाँबाट भाग्नुपर्ने अवस्था आउँछ भन्न चाहन्छु म। र यो केबल कार कुनै हालतमा निर्माण गर्न दिँदैनौँ हामी। हामी सम्पूर्ण राष्ट्रियता एक भएर हामी लड्छौँ र यो नस्ले सत्तामा बसेका सत्ताधारीहरूलाई हामी सिध्याउँछौँ भन्दै जय मातृभूमि, जय स्वदेशवाद, जय नेवार।
उपत्यका प्रदेश अध्यक्ष श्री कृष्ण महर्जनज्यूलाई आग्रह गर्छु। राजेन्द्र दाई आउनुभयो? ल ठिकै छ, उहाँलाई अलिक पछि राखौँला।
ज्वजलपा, अभिवादन। हामी देशभरिका नेवारहरूको साझा राष्ट्रिय संगठन नेवाः देय् दबूको तर्फबाट यो मुकुलुम संरक्षणको लागि भइरहेको आन्दोलनमा औपचारिक रूपमा आएका छौँ। सबभन्दा पहिला हामी यो आन्दोलनलाई अगाडि बढाउनुको लागि, यो आन्दोलनमा हामी पनि साथ दिनुको लागि यो फिबो ख्यःमा आएका छौँ। अभिवादन गर्न चाहन्छु। ज्वजलपा। विगतमा हामीले यही फिबो ख्यःमा आन्दोलन गर्दै दुई तिहाई बहुमतको सरकारलाई गुथि विधेयक फिर्ता लिनको लागि बाध्य बनाएका थियौँ। जुन नेवाः समुदायले गरेको, नेवाः आदिवासीहरूले गरेको त्यो आन्दोलन पनि अहिलेको मुकुमलुम आन्दोलन जस्तै हो। नेवाः आदिवासीहरूको प्रथाजन्य संस्था, मूल्य मान्यता र आदिवासीहरूको धार्मिक सांस्कृतिकमाथि प्रहार गर्ने जुन प्रयास गरियो तत्कालीन अवस्थामा दुई तिहाई बहुमतको सरकारले, त्यो बेलामा हामीले यो काठमाडौँ उपत्यका, नेवाः भूमि लगायत देशैभरि नेवारहरूको साझा संगठन नेवाः देय् दबू लगायतले हामीले सङ्घर्ष गर्यौँ र फिबो ख्यःमा लाखौँ नेवारहरू साथसाथै अन्य समुदाय उतारेपछि आइसकेपछि राज्य पछाडि हट्नु परेको हामीलाई थाहा छ। हामी यो विषयमा वर्तमान सरकार र राज्य पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब मुकुलुममा जुन आन्दोलन भइरहेको छ, यो पनि सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर आफ्नै मूल्य र आदिवासीहरूको भूमिमा हस्तक्षेप गर्ने र विकासको नाममा राजनीति गर्न खोजिएको छ। हामी कदापि सहन सक्दैनौँ। हामी आदिवासीहरू हाम्रो भूमिमा, हाम्रो संस्कृतिमा जब प्रहार हुन्छ हामी चुप लाएर बस्दैनौँ। हामी आन्दोलनमा जानेछौँ र आन्दोलन अहिले पनि भइरहेको छ। यो आन्दोलन विगतको गुठीको आन्दोलन जस्तै बनाउनु नपरोस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र भोलिका दिनमा अझ सशक्त ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउनुको लागि देशभरिका नेवाहरूको तर्फबाट यो नेवा भूमिमा हामी उद्घोष गर्न चाहन्छौँ। धन्यवाद, ज्वजलपा, नमस्कार।
गोपाल किराँती।
साथीहरू सबैमा अभिवादन। पुङलिङमा राज्यले अपराध गर्यो भन्ने निष्कर्ष एकदम सही छ र त्यो अपराध कृत्यको भण्डाफोरको निम्ति यो काठमाडौँको फिब्रेखमा आज जुन विरोध कार्यक्रम चलिराखेको छ एकदम सही छ। म आफ्नो तर्फबाट यसमा सहमति र समर्थन जाहेर गर्न चाहन्छु। व्यक्तिगत रूपमा हिरासतको सजाय भोग्ने, गोली खाने, खुकुरीले काटी माग्ने, पिटाई खाने साथीहरूको भोगाई कष्टदायी छ। फेरि पनि मुकुमलुङ रक्षा आन्दोलन महान आन्दोलन हो। यसले देशमा ठूलो सन्देश दिएको छ र मुकुमलुङ आन्दोलनले देशव्यापी रूपमा नेपालमा प्रेरणा दिएको छ। त्यसकारण यो आन्दोलन असाध्यै सम्मानित सराहनीय छ। नेपालको संविधान 2072 को धारा 32 पल्टाएर हेर्ने हो भने त्यहाँ प्रष्टै लेखिएको छ, नेपालको प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको रक्षाको हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसअनुसार मुकुमलुङ रक्षा आन्दोलन नेपालको संविधान 2072 को धारा 32 कार्यान्वयनको आन्दोलन हो। केवलकारवादीहरू, मुकुमलुङ विरोधीहरू चाहिँ संविधान विरोधीहरू। त्यसैले यो संविधानलाई, गणतन्त्रलाई जोखिम पुर्याउने तिनीहरूको क्रियाकलाप हुँदैछ। अन्तमा मुकुमलुङ आन्दोलनलाई सहयोग कसरी पुर्याउने? यहाँ परतिर मात्रै अस्ति पनि भेटियो भर्खरै दाङको स्वर्गद्वारी गुठी पीडित खास गरी थारू समुदायको आन्दोलन आज 32 दिन भएछ यहाँ धरना। वित्तीय शोषण विरुद्धको आन्दोलन, तमाम आन्दोलन छन्। ती सबै आन्दोलनहरूलाई सघाउ पुर्याउनको लागि हामी पर्सि 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च यही 24 गतेदेखि हामी पनि यहाँ धरना बस्ने तयारीमा लागिरहेका छौँ, जसले तेस्रो जनआन्दोलनको आह्वान गर्दछ, अपिल गर्दछ। त्यो पुरै शान्तिपूर्ण हुनेछ र त्यसको लागि पनि यो तपाईँको मिडिया च्यानल, यहाँ उपस्थित साथीहरू, जनसमुदाय सबैमा अपिल गर्दै मन्तव्यको निम्ति जो समय दिनुभयो सञ्चालक र आयोजक सबैप्रति आभार व्यक्त गर्दै फेरि एकपटक मुकुमलुङ रक्षा आन्दोलन जिन्दाबाद। धन्यवाद।
धन्यवाद। सम्पूर्णमा हार्दिक प्रशंसा टक्राउन चाहन्छु र सर्वप्रथम यो आन्दोलनप्रति देशभर रहेका 5 लाख र विश्वभर 50 भन्दा बढी देशहरूमा रहेका शेर्पाको संस्थाहरूको तर्फबाट र सम्पूर्ण शेर्पा सङ्गठनहरूको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। र नेपाल शेर्पा सङ्घले मुगलुङ लगायत कोशी प्रदेश खारेजी लगायतको आन्दोलनमा सशक्त रूपमा एउटा प्रमुख घटकको रूपमा हामी उपस्थित भइरहेका छौँ र त्यसैको निरन्तरता स्वरूप आज यो जुन पुङलिङमा भएको मानवता विरुद्धको जुन काण्ड छ, यो काण्डप्रति घोर भर्त्सना र यसप्रति आपत्ति जनाउन हामी यहाँ उपस्थित भइरहेका छौँ। उपस्थित पहिचानवादी साथीहरू, वास्तवमा अहिले धेरै पूर्ववक्ता साथीहरूले कुराहरू राखेर गइसक्नु भएको छ र हामी त्यो कुराहरूलाई समर्थन गर्दै यो राज्यले जुन खालको सांस्कृतिक अतिक्रमण गरिरहेको छ, सांस्कृतिक रूपमा मात्रै होइन, जहाँ आदिवासीहरू बसोबास गरिरहेका छन्, जहाँ आदिवासीहरू अलिकति बाहिर आउन खोजिरहेको छ अथवा आफ्नो पहिचानसहित जागरुक हुन खोजिरहेको छ, त्यहाँ राज्यले आक्रमण गर्ने, दबाउने कार्य भइरहेको छ। त्यो सम्पूर्ण कार्यहरूप्रति हामीले सशक्त रूपमा त्यसको प्रतिवाद गर्नु, प्रतिकार गर्नु नै अहिलेको हाम्रो प्रमुख दायित्व हो जस्तो मलाई लाग्छ। र अहिले यो जुन केबल कार निर्माण वास्तवमा यो एउटा उदाहरण मात्रै हो। अरू विभिन्न घटनाहरू जुन आदिवासीको पहिचानलाई नामेट गर्नको लागि भइरहेको छ, त्यो हिमाली आदिवासी सभ्यतालाई नामेट गर्नको लागि विभिन्न आरक्षण संरक्षण क्षेत्रहरू बनाएर जस्तो हिमाली आदिवासी शेर्पाहरूलाई दबाउन खोजिरहेको छ, त्यसकै एउटा स्वरूप यो पाथिभरा नामाकरण गरेर त्यो केबल कार बनाउन खोजिँदैछ। यो सबै एउटा यो नस्लीय राज्यको एउटा चाहिँ आदिवासीमाथि गरिरहेको एउटा चाहिँ बर्बरता हो र यसको सशक्त रूपमा प्रतिवाद गर्नुपर्दछ र त्यसको लागि म सबैलाई हार्दिक आह्वान पनि गर्दछु। र अहिले जुन मुकुलुङमा भइरहेको आन्दोलन र त्यहाँ विभिन्न जात जातिहरू बीच नै यो चाहिँ फलानाको आन्दोलन, यो फलानाको मात्रै हो भन्ने खालको जुन भाष्य निर्माण गरेर राज्यले आदिवासी बीच नै जस वास्तवमा विखण्डन अथवा चाहिँ फरक फरक चाहिँ कित्तामा उभ्याउनको लागि राज्यले त्यस खालको भ्रमहरू पनि सिर्जना गरिरहेको छ। हामी सुन्दै आइरहेका छौँ, जस्तै यही आन्दोलन पनि यो लिम्बूको मात्रै हो, त्यहाँ शेर्पा किन जाने भन्ने खालको कुराहरू त्यहीँका लिम्बू साथीहरूले गरिरहनु भएको छ। त्यो राज्यले त्यहाँ घुसपैठ गरिरहेको छ र भ्रम सिर्जना गरिरहेको छ र त्यस भ्रमलाई चिर्दै सबै आदिवासीहरू वास्तवमा यो संस्कृति, सबै आदिवासीको संस्कृतिको कुरा हामी यहाँ बोल्दैछौँ भन्ने बुझेर सबैले गोलबद्ध भएर यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी विभिन्न पार्टीको नाममा, विभिन्न आस्थाको नाममा आन्दोलनलाई वास्तवमा यहाँ उभिँदा पनि अलिक पछाडि गएर उभिनुपर्ने, संस्थागत रूपमा उभिनै पर्नेछ। तर अब अगाडि आएर उभिँदाखेरि चाहिँ अब पार्टीले केही गर्ने हो कि भन्ने खालको पनि हामीमा एक खालको चाहिँ सङ्कीर्णता छ। त्यो सङ्कीर्णताबाट जब हाम्रो नेतृत्व, जब हामी आदिवासीहरू बाहिर आउन सक्दैनौँ, त्यस बेलासम्म हाम्रो यो आन्दोलनहरू खालि औपचारिकता मात्रै हुन्छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अब सबै हामी आदिवासी जनजातिहरू जो हामी आफ्नो पहिचानका कुरा गर्छौँ, जो हामी आफ्नो सभ्यताको कुरा गर्छौँ, हामी इतिहासको कुरा गर्छौँ भने अब खुल्ला तरिकाले कुनै पार्टी अथवा कुनैको चाहिँ डर बर नमानिकन सशक्त रूपमा अगाडि आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु। वास्तवमा यो सांस्कृतिक अतिक्रमण एउटा उदाहरण मात्रै हो। हामीले देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ, हाम्रा आदिवासी समुदायबाट राज्यको विभिन्न तह तबकामा पुगेका न्यायाधीश भएका अथवा चाहिँ अरू विभिन्न तहमा पुगेकाहरूलाई पनि आफ्नो गच्छे क्षमता अनुसार काम गर्न दिएको छैन। त्यहाँ उहाँहरूलाई पनि यो काम मात्रै गर्ने, यतिभन्दा माथि नगर्ने अथवा चाहिँ पहिचान अथवा चाहिँ आदिवासीको हितमा उहाँहरूले केही कामहरू गर्न खोजियो भने उहाँहरूको कलम रोकिदिन्छ। राज्य त्यसैले नस्लीय तरिकाले अगाडि बढिरहेको छ। त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, अहिले आदिवासीकै एकजना चाहिँ सशक्त नेतृत्व कुलमान घिसिङलाई राज्यले हटाउन खोजिरहेको छ। त्यो एकजना कुलमान घिसिङलाई हटाउन खोजिरहेको छैन, त्यहाँ सिङ्गो आदिवासीहरू जो आदिवासीले नेतृत्व गरेपछि राज्य समृद्ध हुन्छ, एउटा टुङ्गोमा लाउँछ त एउटा पार लाउँछ देशलाई भन्ने जुन खालको उदाहरण कुलमान घिसिङले प्रस्तुत गर्दै थियो, अहिले उहाँलाई हटाउन खोजिँदैछ। त्यो यो मुगलुङमा जसरी केबुल कार बनाउने खोजिँदैछ, त्यसरी नै त्यो एउटा अर्को श्रृङ्खला हो। त्यो राज्यको एउटा नस्लीय चिन्तनबाट त्यो काम गरिरहेको छ। त्यसको पनि हामी आदिवासीहरूले सशक्त प्रतिवाद गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, अहिले आदिवासी समुदायबाटै हामी डाक्टर सन्दुक राउतलाई, सन्दुक रुइतलाई हामी पाउँछौँ। त्यसै गरी अहिले महावीर पुन पनि चर्चामा छ। कुन दिन उहाँहरूको पनि आवाज बन्द गरिदिन्छ यो राज्यले। त्यो खालको चाहिँ यो राज्यको व्यवस्था त्यसरी अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा अब हामीले यो सडक आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ र ती हाम्रा प्रतिभाहरूलाई, हाम्रा चाहिँ अगुवाहरूलाई थप चाहिँ उहाँहरूको सुरक्षा अथवा चाहिँ उहाँहरूलाई पनि प्रोटेक्सन गर्दै यो राज्यको नस्लीय चिन्तनको विरुद्धमा यो हामीले खालि देखावटी अथवा चाहिँ हाम्रो खालि नमुना मात्रै नभइकन अझ सशक्त र सबैले गोलबद्ध गरेर यो आन्दोलनको कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। र जसरी राज्यले एकल नस्लीय चिन्तनबाट यो एउटा व्यापारी अथवा एकजना व्यक्तिको लागि राज्य अहिले लागिरहेको छ, एउटा गाउँमा वृद्ध बुवा आमाको अथवा चाहिँ त्यहाँ चाहिँ डाकाहरूले नाक कान घाँटी चुडाएको राज्यले देख्दैन, त्यहाँ सुरक्षा दिन सक्दैन। तर अहिले एउटा केबल कार निर्माणको नाममा एकजना व्यापारीलाई त्यहाँ सयौँ हजारौँ सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। भनेपछि राज्य कहाँ छ? राज्य हामीले अनुभूत गर्न सकेको छ कि छैनौँ भन्ने बात मूलभूत प्रश्न उठिरहेको छ। यसतर्फ पनि अहिलेको राज्यले जुन खालको गतिविधिहरू अगाडि बढिरहेको छ, राज्यको यस रवैया, राज्यको यस हरकतको घोर भर्त्सना र निन्दा पनि गर्न चाहन्छु र सबै आदिवासी जनजातिहरूलाई एकीकृत गर्दै यो आन्दोलनलाई अझ सशक्त बनाउँदै नो केबल कार आन्दोलनलाई सफल बनाउनुपर्छ, नो कोशी आन्दोलनलाई सफल बनाउँदै त्यहाँको पनि पुनः नामाकरण गराउनको लागि सबै आदिवासीहरू गोलबद्ध भएर, सबै पहिचानवादीहरू गोलबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण 5 लाख शेर्पाहरूको तर्फबाट यो आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउनको लागि आर्थिक, भौतिक, नैतिक र कुनै पनि दृष्टिकोणबाट हामी सशक्त रूपमा उभिने उद्घोष गर्दै यहाँहरूलाई मेरो कुराहरू श्रवण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उपस्थित महानुभावहरूलाई मेरो नमस्कार। सेवारो। म चाहिँ भाषणभन्दा पनि केही मेरा मुद्दाहरू छन्, त्यो चाहिँ मैले तपाईँहरूलाई राखेँ। सबैभन्दा ठुलो कुरो चाहिँ यो धर्म, संस्कृति, आस्था र पहिचानका विषयहरूलाई चाहिँ नाफासँग नदाजौँ भन्ने हाम्रो मान्यता हो। र केबल कार भनेको चाहिँ स्पेसल्ली पाथिभरामा जस्तो मन्दिरमा जाने केबल कार भनेको चाहिँ नेपालको अर्थमा चाहिँ विकास होइन भन्ने पनि बुझाइ हो मेरो, र आम राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यो बुझाइ हो। र जनभावना विपरीतका कामहरू गरिनुहुन्न, जनभावना भनेको विपरीतका कार्यले विकास हुँदैन भन्ने पनि एउटा चाहिँ आम मान्यता हो। र मैले चाहिँ म आफै पनि सबैलाई जानकारी के गराउँछु भने म 2058 सालदेखि यो कन्स्ट्रक्सन फिल्डमा लागेर म हाइड्रो इन्जिनियर हो। 23 वर्ष भयो हाइड्रोको कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेर बसेको। अहिलेसम्म यस्तो खालको सुरक्षा प्रदान गरेर कहीँ पनि मैले विकास भएको देखेकै थिइनँ। म आफै पनि सङ्कटकालमा पनि प्रोजेक्ट म्यानेजमेन्ट गरेर मेलम्ची जस्तो ठाउँमा बसेँ। कहिले पनि मैले त्यो किसिमको चाहिँ यसरी प्रोजेक्ट म्यानेजमेन्ट गरेको सुरक्षा घेराभित्र चाहिँ कुनै पनि विकासका कामहरू भएको देखेको थिइनँ मैले। यसको के अर्थ दिन्छ भने ताप्लेजुङ चाहिँ आतङ्ककारीको ठाउँ हो कि भन्ने खालको चाहिँ यो पनि एउटा चाहिँ राज्यले त्यो किसिमको हामीलाई चाहिँ एउटा सूचना दिएको हो कि जस्तो पनि लागिरहेछ मलाई। त्यो भएर यस्ता खालका चिजहरू हुनु हुँदैन भन्ने बुझाइ छ मेरो स्पष्ट कुरा। र विशेषतः अब अलिकति मेरो यो हाम्रो म ताप्लेजुङमै जन्मेको मान्छे, ताप्लेजुङमै हुर्किएको मान्छे भएकोले गर्दाखेरि चाहिँ मेरो स्पेसल्ली हाम्रो लिम्बू समुदायहरूलाई चाहिँ मेरो एउटा सधैँ मेरो एउटा आग्रह के छ भनेदेखि लिम्बूहरूको युनिटी कमजोर भयो, युनिटी बलियो बनाइदिनुहोस् तपाईँहरू। म चाहिँ एकदम त्यही रिक्वेस्ट गर्छु, एकदम युनिटी कमजोर भयो, एकदमै युनिटी कमजोर भयो, तपाईँहरूको मत विभेद एकदम बढी भयो होइन। म त्यहाँ सानो बच्चादेखि देख्दाखेरि धेरै धेरै चिया परिरहेछ, आफै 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 त्यो हुनुपर्ने एकट्ठा हुनुपर्ने ठाउँमा एकट्ठा परिरहेको छैन होइन। सबैको संस्कार एउटै हुँदैन, सबैको संस्कृति एउटै हुँदैन, लिम्बूको पनि विभिन्न आस्थाहरू होलान्, तर मुख्य एजेन्डामा तपाईँहरू एक भइदिनुपर्छ भन्ने मेरो बुझाइ छ। र सदैव विकास भनेको चाहिँ फेरि पनि भने मैले जनभावना अनुसार हुनुपर्छ। र यसरी जुन किसिमको दबाब दिइरहेको छ सरकारले, त्यसको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र व्यक्तिगत वीरेन्द्र श्रेष्ठ र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जिल्ला इन्चार्ज पनि भएको हिसाबले गर्दाखेरि तपाईँहरूलाई हामी त्यो विरोध गर्छौँ। धन्यवाद।